चैत 27 गतेदेखि आइपिओ निष्कासन गर्दै रिभर फल्स पावर सङ्खुवासभा जिल्लाका बासिन्दाले भर्न पाउने। रिभर फल्स पावर कम्पनी लिमिटेडले चैत 27 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले जारी पुँजी 70 करोडको 10%ले हुन आउने प्रति किता अङ्कित मूल्य 100 रुपैयाँ अङ्कित दरमा 7 लाख किता आइपिओ आयोजना प्रभावित क्षेत्र सङ्खुवासभा जिल्लाका बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। साथै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि छुट्याइएको सेयर सम्पूर्ण बिक्री नभएमा बिक्री नभए बराबरको सेयर समेत समायोजन गरी सर्वसाधारण समूहमा निष्कासन गरिनेछ। आइपिओमा स्थानीयले न्यूनतम 10 कितादेखि अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले यस आइपिओमा छिटोमा वैशाख 11 गते र ढिलोमा वैशाख 26 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त साधारण सेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताहरूले यस आइपिओमा प्राइम कमर्सियल बैंक लिमिटेड खाँदबारी तुमलिङटार र सभापोखरी शाखा, प्रभु बैंक लिमिटेडको खाँदबारी शाखा, ग्लोबल आइएमई बैंक लिमिटेडको खाँदबारी र चैनपुर शाखा, रिभर फल्स पावर कम्पनी लिमिटेडको आयोजना कार्यालय, रिभर फल्स पावर कम्पनी लिमिटेडको आयोजना कार्यालय सङ्खुवासभा र नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। सन नेपाल लाइफले डाक्यो साधारण सभा, पुँजी वृद्धिको विशेष प्रस्ताव। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको वार्षिक साधारण सभा वैशाख 9 गते हयात प्लेस ताचल काठमाडौँमा अपराह्न 4 बजेदेखि सुरु हुनेछ। सभामा कम्पनीको सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदनबारे छलफल गरी पारित गरिनेछ। त्यस्तै कम्पनीको आर्थिक वर्ष 76-77 को लेखा परीक्षण प्रतिवेदन, बासलात, नाफा नोक्सान हिसाब र सोही अवधिको नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू छलफल गरी पारित गरिनेछ। सभामा आर्थिक वर्ष 77-78 का लागि लेखा परीक्षकको नियुक्ति गरी पारिश्रमिक पनि तोकिनेछ। साथै सभाले कम्पनीको चुक्ता पुँजी वृद्धिको प्रस्ताव समेत पारित गर्नेछ। नेप्सेमा ग्लोबल आइएमई लघुवित्तको बोनस सूचीकृत, थपियो 12,08,000 किता सेयर। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा एक कम्पनीको बोनस सेयर सूचीकृत भएको छ। स्टकका अनुसार ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडको 28% बोनस बापतको 12,08,789.15 किता सेयर सूचीकृत भएको हो। संस्थाको मङ्सिर 28 गते सम्पन्न भएको 9औं वार्षिक साधारण सभाले आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयर धनीहरूलाई चुक्ता पुँजीको 28% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। नबिल बैंक सहित 7 कम्पनीको सेयर 52 साताकै न्यून मूल्यमा। पछिल्लो समय नेपालको सेयर बजार निरन्तर ओह्रालो यात्रामा छ। नेप्से हालसम्म सर्वाधिक उच्च बिन्दुबाट करिब 700 अङ्कले घटिसकेको छ। नेप्से परिसूचकसँगै नेप्सेमा सूचीकृत अधिकांश कम्पनीहरूको सेयर मूल्य पनि ओह्रालो लागिरहेको छ। अहिले नेप्सेमा सूचीकृत कतिपय कम्पनीहरूको सेयर मूल्य 52 हप्ताकै न्यून बिन्दुमा पुगेको छ भने कतिपय कम्पनीहरूको मूल्य 52 हप्ताकै न्यून बिन्दु नजिक रहेको छ। धेरै कम्पनीहरूको सेयर मूल्य लाभांशपछि मूल्य समायोजन भएकाले पनि मूल्य न्यून बिन्दुमा पुगेको हो। अहिले नेप्सेमा सूचीकृत विभिन्न 7 कम्पनीहरूको सेयर मूल्य 52 साताकै न्यून बिन्दुमा पुगेको छ। नेपालको सेयर बजारमा ब्लुचिप कम्पनीका रूपमा चिनिएको बैंक नबिल बैंकको सेयर मूल्य पनि अहिले 52 साताकै न्यून बिन्दुमा रहेको छ। कार्तिक 17 गते 52 साताकै उच्चतम मूल्यमा कारोबार भएको नबिल बैंकको सेयर मूल्य चैत 17 गतेसम्म आइपुग्दा सबैभन्दा न्यून बिन्दुमा पुगेको छ। यही अवधिमा बैंकले गत आर्थिक वर्षको मुनाफाबाट वितरण गरेको 33.60% बोनस सेयरपछि पुस 16 गते नेप्सेमा बैंकको सेयर मूल्य समायोजन समेत भएको थियो। यस्तै नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये बीमा क्षेत्रको ब्लुचिप कम्पनी मानिने शिखर इन्सुरेन्स कम्पनीको सेयर मूल्य समेत अहिले 52 साताकै न्यूनतम बिन्दुमा पुगेको छ। 52 साता अघि उच्चतम 2233 रुपैयाँ प्रति कितामा कारोबार भएको कम्पनीको सेयर मूल्य चैत 17 गतेसम्म आइपुग्दा 1313 रुपैयाँमा झरेको छ। यो नै कम्पनीको 52 साताको न्यून मूल्य हो। 30% हकप्रद प्रयोजनका लागि इन्सुरेन्सको सेयर मूल्य हालै मात्र समायोजन भएको थियो।
स्वाभिमान लघुवित्तले पठायो बोनस, खाता अद्यावधिक गराउन आग्रह। स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्ना सेयरधनीहरूको हितग्राही खातामा बोनस सेयर जम्मा गरेको छ। संस्थाको पौष 8 गते सम्पन्न भएको पाँचौं वार्षिक साधारण सभाले पारित गरेको 32.30% बोनस सेयर बुकलुज हुनुभन्दा अघिल्लो दिनसम्म सेयर अभौतिकीकरण गराएका सेयरधनीहरूको सम्बन्धित हितग्राही खातामा जम्मा गरिएको संस्थाले जनाएको छ। त्यसैगरी उक्त मिति पश्चात सेयर अभौतिकीकरण गराएका सेयरधनीको हकमा पनि क्रमशः सम्बन्धित सेयरधनीको हितग्राही खातामा सेयर जम्मा गरिनेछ। धितो राखेको सेयरको हकमा भने सम्बन्धित बैंक तथा वित्तीय संस्थाबाट नो अब्जेक्सन लेटर प्राप्त भएपछि मात्रै बोनस पठाइनेछ। संस्थाको share register Siddhartha Capital Limited रहेको छ। गरिमा क्यापिटलले डाक्यो साधारण सभा, 15.65% लाभांशको प्रस्ताव। गरिमा क्यापिटल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको चैत 14 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको छैठौं वार्षिक साधारण सभा वैशाख 9 गते पार्क भिलेज रिसोर्ट काठमाडौँमा दिउँसो 2 बजेबाट सुरु हुनेछ। सभामा सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम चुक्ता पुँजीको 15.65% करसहित नगद लाभांश वितरण गर्न स्वीकृति प्रदान गर्ने प्रस्ताव पेश हुनेछ। त्यस्तै सभामा कम्पनीको सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा वार्षिक प्रतिवेदनबारे छलफल गरी पारित गरिनेछ। कम्पनीको आर्थिक वर्ष 2078 असार मसान्तसम्मको लेखा परीक्षण प्रतिवेदन, बासलात, नाफा नोक्सान हिसाब र सोही अवधिको नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू समेत छलफल गरी सभाबाट पारित गरिनेछ। सभामा आर्थिक वर्ष 78-79 को लागि लेखा परीक्षक नियुक्ति गरी निजको पारिश्रमिक पनि तोकिनेछ। सरकारले बढायो सार्वजनिक सवारी साधनको भाडा। सरकारले सार्वजनिक सवारी साधनको भाडा बढाउने निर्णय गरेको छ। पछिल्लो समय इन्धनको मूल्य बढ्दै गएपछि सरकारले सवारी साधनको भाडा 13% सम्म बढाउने निर्णय गरेको हो। तेलको मूल्य वृद्धि भइरहँदा यातायात व्यवसायीले दबाब दिएपछि सरकारले सार्वजनिक सवारी साधनमा भाडा बढाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै प्रदेश स्तरमा सञ्चालन हुने सार्वजनिक यातायातमा हाल कायम रहेको दरमा 11 देखि 13% सम्म भाडा वृद्धि गर्ने निर्णय गरेको छ। मन्त्रालयले एक प्रदेशबाट अर्को प्रदेशका लागि चल्ने यात्रुवाहक तथा मालवाहक सवारी साधनमा मात्रै भाडा बढाएको यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले बताएका छन्। उनका अनुसार रुट अनुसार बढेको भाडाको दर सूची आइतबार सार्वजनिक गरिनेछ, तर स्थानीय स्तरमा चल्ने सवारी साधनको भाडा भने नबढ्ने उनले बताए। रुस र युक्रेन बीच युद्ध सुरु भएसँगै पछिल्लो समय तेलको भाउ लगातार बढ्दै गइरहेको छ। 800ले बढ्यो सुनको भाउ, 10 रुपैयाँले बढ्यो चाँदी। शुक्रबार सुनको मूल्य तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 79,700 रुपैयाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1360 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।